दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, सदाका दिन जस्तै आज पनि भुन्टी सिरियलको रिभ्यू भिडियोलाई लिएर हजुरहरूमाझ उपस्थित भएका छौँ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टीका दाजु टोकलेको पनि घरबार बिग्रने जस्तो हामीले देख्न सक्छौँ। हो साथीहरू, यति बेला आफ्नी श्रीमती पूर्णिमाको साथ र माया नपाइरहेका टोकले पनि यति बेला ससुराली घरबाट निस्किएर आफ्नी आमाको उपचारका लागि हस्पिटल पुगेका छन्। हो साथीहरू, यता आफ्नी बहिनीको घरबार पनि राम्रो नहुँदाको पीडा टोकलेलाई नै परिरहेको छ। आफ्नी श्रीमतीको पनि टोकलेले यति बेला साथ र माया पाइरहेका छैनन्। हो साथीहरू, यता टोकलेले ससुराली घर छाडेर हिँडेको खबर थाहा पाएपछि यति बेला पूर्णिमाका बुवाले छोरीलाई सम्झाइरहेका छन्। हो साथीहरू, तिमीले नै फोन गर्नुपर्छ छोरी, तिमी त कति धेरै बुझ्ने र समझदारी छौ जस्तो लाग्थ्यो, तर तिमी त केही पनि नबुझ्ने भएकी रहेछौ, कहिलेबाट यस्तो भयौ छोरी, तिमी त यस्तो थिएनौ भनेर भनिरहेका छन्। हो साथीहरू, यता पूर्णिमा भने आफ्नै जित गरिरहेकी छिन्। म यस्तो महलमा र यस्तो सम्पन्नशाली यसरी यस आराममा बसिरहेकी, त्यसको के नै छ र बाबा, यहाँ बसौँ भन्दा ज्वाइँले मान्नुहुन्न भनेपछि अब तिमीले अझै कुरा बुझेकै रहन्छौ, ज्वाइँको कुरामा तिमीले सपोर्ट गर्नुपर्छ भनेर यता अहिले आएकी कान्छी आमाले पनि सम्झाइरहेकी छिन्। हो साथीहरू, कान्छी आमालाई यति बेला पूर्णिमाले यस्तो भन्न साथ अनार्थ लगाइरहेकी छिन्। यता बालकुमारी भने भुन्टीको अवस्था थाहा पाएपछि भूपेन्द्रले पनि साथ दिइरहेका छैनन् भन्ने कुरा सुनेपछि अब खुसीले केही हिँडेर गाउँघरमा हल्ला गर्दै हिँडेकी छिन्। हो साथीहरू, आफ्नो बुहारीको कुरा गर्दा आफ्नी छोरीको इज्जत सम्मान बुहारीको पनि हुन्छ भन्ने कुरा ती बालकुमारीले किन बुझेकी छैनन्। हो साथीहरू, अब त भुन्टीले नै मेरो छोरीलाई सबै गर्न लगाएकी रहेछ, पैसा दिई अब त्यसलाई जेल कोच्छ मेरो भूपेन्द्र छोराले भन्दै हिँडेकी छिन्। हो साथी, गाउँले एकजना दिदीले पनि बालकुमारीलाई मुखभरिको जवाफ दिएकी छिन्। हो साथीहरू, तिम्री छोरीको चियो चर्चा हामीले देखेका छैनौँ र यही गाउँभरि कतिसँग केटा फेर्दै हिँडेकी, कतिसँग लथारिँदै हिँडेको हामीले सबै देखेका बुझेका छौँ। तिम्रो छोरीको बारेमा तिमीले बोलिरहन जरुरत छैन भनेकी हुन्छन्। हो साथीहरू, यता बालकुमारी पनि अझै जसले राम्रो काम गर्छ, जो मान्छे राम्रो हुन्छ त्यसैको त चर्चा हुन्छ नि भनिरहेकी हुन्छन्। हो साथीहरू, अब पनि तिमीले केही देखेकी नै रहेनछौ, मैले 4-5 तोला सिक्री लगाएर हिँड्दा पनि त्यो पनि दुईटा, तैपनि तिमीले देखेकी नै रहेनछौ, यो गाउँमा कसले लगाएर हिँड्न सक्छ यति धेरै गहना भनेपछि त्यो पनि मेरो जेठी बुहारीले उपहार ल्याइदिएकी, तिमीहरूलाई त कसले ल्याइदिन्छ र भनेपछि अब मैले पनि कुरा नगर्नु बालकुमारी दिदी, मैले त झन् सासूलाई विदेशबाट आउँदा सुनको चुरा लगायत सुनको सारी पनि ल्याइदिएको थिएँ, तपाईँलाई त जाबो एउटा सिक्री मात्र ल्याइदिएकी रहेछ भनेकी हुन्छन्। हो साथीहरू, यस्तो सुनेपछि अब यता भूपेन्द्रका बुवाले भनी बालकुमारीलाई गाली गरेर घर बोलाएका हुन्छन्। हो साथीहरू, भूपेन्द्रका बुवाले भनी बालकुमारीलाई बल्ल ठिक्क पर्यो, ठिकै त भनेकी हुन् नि भनेर त्यहाँबाट लगेका हुन्छन्।